आदरणीय दर्शकवृन्द, सुन्दर नगरी पोखरामा अवस्थित सुन्दर फेवातालको दृश्यहरू यहाँहरूमाझ मैले प्रस्तुत गर्दैछु, स्वीकार्नुहोला। आदरणीय दर्शकवृन्द, यो सुन्दर नगरी पोखराको फेवातालको सुन्दर झलकहरू यहाँहरूमाझ मैले प्रस्तुत गरेको छु। यसभन्दा अगाडि पनि मैले फेवातालको केही झलकहरू लाइभ भिडियो लगायत लामो भिडियोहरूमा मैले प्रस्तुत गरेको छु। यहाँहरूले माया गरेर हेरिदिनु भएकोमा यहाँहरूलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। आज पनि यहाँहरूमाझ म यसरी पर्यटकीय नगरी सुन्दर नगरी पोखराको सुन्दर फेवातालको दृश्यहरू मैले यहाँहरूमाझ प्रस्तुत गरेको छु। भलै मौसम त्यति राम्रो छैन, फेवातालको वरिपरिको प्राकृतिक दृश्यहरू यहाँहरूको अनुकूल अनुसार मैले चाहिँ प्रस्तुत गर्न सकिरहेको छैन, मौसम प्रतिकूल भएको कारणले। आदरणीय दर्शकवृन्द, सुन्दर नगरी पोखरा फेवाताल एउटा पोखराको पहिचान गर्ने पर्यटकीय दृष्टिकोणले महत्त्व राख्ने फेवाताल अवश्य पर्दछ भन्ने कुरा यहाँहरू देश विदेशमा छरिएर रहनुहुने महानुभावहरू दर्शकज्यूहरूले पक्कै पनि स्वीकार गर्नुहुन्छ भन्ने मलाई लाग्दछ। यसरी सुन्दर नगरी पोखरामा अवस्थित सुन्दर फेवातालको दृश्यहरू अवलोकन गर्नको लागि आन्तरिक तथा बाह्य पर्यटकहरू लालायित हुन्छन् भन्दा पक्कै पनि दुई मत नहोला। यसरी नेपालका आन्तरिक पर्यटक लगायत छिमेकी भारतका पर्यटकहरू, तेस्रो मुलुकका अङ्ग्रेज पर्यटकहरू फेवाताल हेर्न एकपटक पक्कै पनि लालायित हुन्छन्। हामीलाई थाहा छ, पक्कै पनि देश विदेशमा छरिएर रहनुहुने दर्शकज्यूहरूलाई थाहा छ, सुन्दर नगरी पोखराको महत्त्व फेवातालले अद्वितीय रूपमा राखेको छ भन्दा दुई मत पक्कै हुँदैन होला। आदरणीय दर्शकवृन्द, यसरी मैले फेवातालको केही झलकहरू, केही दृश्यहरू यहाँहरूमा साझा गर्ने मैले प्रयत्न गरिरहेको छु। मेरो प्रयत्नलाई पक्कै पनि यहाँहरूले माया गरिदिनुहुन्छ भन्ने अपेक्षा लिएको छु। मेरो यो भिडियोलाई, यो सानो यो भ्लग भिडियोलाई पक्कै पनि माया गर्नुभए, नयाँ हुनुहुन्छ भने यहाँहरूले पक्कै पनि यो च्यानललाई सब्सक्राइब गरेर जोडिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। र यहाँलाई लाग्छ भने पक्कै पनि सेयर गरेर सबै संसारका दर्शकहरूको माझ पुर्याइदिनु हुनको लागि पनि म हार्दिकतापूर्वक, विनम्रतापूर्वक अनुरोध गर्दछु। आदरणीय दर्शकवृन्द, सुन्दर नगरी पोखरा हेर्न सबैलाई लालायित हुन्छन्। यसरी पोखराभित्रकै यो फेवाताल अद्वितीय रूपमा अवलोकन योग्य छ, त्यसैले यहाँहरू पक्कै पनि लालायित हुनुहुन्छ। पक्कै पनि पोखरा फेवाताल भिजिट गरिसक्नुभएका दर्शकज्यूहरूले पक्कै पनि यो भिडियो हेर्नुभएको खण्डमा एउटा सम्झना, एउटा मेमोरी, एउटा स्मरणको रूपमा लिनुहुनेछ भन्ने पनि मैले अपेक्षा लिएको छु। यहाँहरूले पोखरा भिजिट गर्नुभएको छैन भने, पोखरा घुम्नु भएको छैन भने, पोखरा आएर पनि फेवाताल घुम्नको लागि यहाँहरूले छुटाउनु भएको छ भने पक्कै पनि यो भिडियो हेरेर यहाँहरूले राय, सल्लाह र सुझाव पनि राखिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। मैले यहाँहरूमाझ यो भिडियो टाढा टाढासम्म पुर्याउने उद्देश्यले, प्रयत्नले मैले यो भिडियो तयार पारेको छु। आदरणीय दर्शकवृन्द, पक्कै पनि यो सुन्दर नगरी पोखराको फेवातालको सुन्दर दृश्यहरू कैद गरी यहाँहरूमाझ मैले पुर्याउने प्रयत्न र जमर्को गरिरहेको छु। मेरो जमर्कोलाई पक्कै पनि यहाँहरूले सल्लाह र सुझाव दिनुहुनेछ र अझ आगामी दिनमा परिमार्जित भिडियो ल्याउनको लागि पनि यहाँहरूले सहयोग गर्नुहुनेछ भन्ने मैले आशा लिएको छु। आदरणीय दर्शकवृन्द, यहाँहरू देश विदेश कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ, यो मेरो भिडियो हेरिसकेपछि पक्कै पनि यहाँहरूले सुन्दर नगरी पोखरा कस्तो लागिरहेको छ र कस्तो लाग्यो भन्ने यहाँको विचार प्रस्तुत गरिदिनु हुनको लागि पनि म हार्दिक हार्दिक अनुरोध गर्दछु। आदरणीय दर्शकवृन्द, सुन्दर नगरी पोखराको महत्त्व, पर्यटकीय नगरी पोखराको महत्त्व पक्कै पनि यहाँहरूमा मैले उजागर गर्नु पर्दैन होला। तैपनि यो ठाउँको सुन्दर नगरी फेवातालको दृश्यहरू मलाई पनि मन पर्यो, हजुरलाई पनि मन पर्छ होला, टाढा टाढाबाट हेर्नुभएका दर्शकहरूलाई पनि मन पर्छ होला भनेर मैले यहाँहरूमाझ साझा गरेँ। आदरणीय दर्शकवृन्द, यसरी पर्यटकीय महत्त्व बोकेको पोखरा एउटा पर्यटन उद्योग पनि हो, पर्यटन एउटा रोजगारी पनि हो, पर्यटन एउटा व्यवसाय पनि हो। पर्यटनसँग धेरै क्षेत्रहरू जोडिएको छ नि, जसले गर्दाखेरि आन्तरिक रोजगार तथा बाह्य रोजगारमा पनि यसले टेवा पुर्याएको छ भन्दा पक्कै पनि दुई मत हुँदैन होला। आदरणीय दर्शकवृन्द, यसरी सुन्दर फेवातालको, सफा फेवातालको अवधारणा यहाँहरूमा पक्कै पनि छ होला भन्ने मैले आशा व्यक्त गरेको छु। आदरणीय दर्शकवृन्द, यहाँहरू देश विदेशबाट हेर्दै हुनुहुन्छ, टाढा टाढाबाट हेर्दै हुनुहुन्छ, यहाँहरूको राय, यहाँहरूको सल्लाह, यहाँहरूको अवलोकन पछिको विचार, यहाँको मनमा लागेको अनुभूति महसुस पक्कै पनि भिडियोको कमेन्ट बक्समा राखिदिनु हुनको लागि म हार्दिक हार्दिक अनुरोध गर्दछु। पोखरा आउनुहुने आन्तरिक तथा बाह्य पर्यटकज्यूहरूले फेवातालमा आएर डुङ्गा सयर, विभिन्न किसिमका डुङ्गा सयर गरेर आनन्द लिनुहुनेछ र लिनुहुन्छ भन्ने मलाई लाग्दछ। पक्कै पनि पोखराको फेवाताल आइसकेपछि एकपटक डुङ्गा सयर गर्नै पर्ने हुन्छ। देश विदेशबाट आउनुहुने महानुभावहरू गर्मीयाममा त यहाँ डुङ्गा सयर गर्नेको विशेष भिड नै लाग्दछ। अहिले त जाडोको समय भए तापनि डुङ्गा सयर गर्नेको सङ्ख्याहरू निकै नै देखिन्छ। पोखरा फेवाताल अनि तालबराही मन्दिर भनेर चाहिँ धार्मिक रूपले पनि महत्त्व रहेको छ। यसले धार्मिक पर्यटकलाई पनि थप आकर्षण गर्दछ र अन्य पर्यटकलाई पनि फेवातालको अवलोकन गर्नको लागि पक्कै पनि आकर्षण गर्दछ। आदरणीय दर्शकवृन्द, यहाँहरूले पनि पोखराको फेवाताल अवलोकन गर्नुभएको छ, प्रत्यक्ष अप्रत्यक्ष रूपमा यहाँहरूले अवलोकन गर्नुभएको छ। पक्कै पनि फेवातालको अवलोकनको मनोरञ्जन यहाँले लिइसक्नु भएको छ भने यहाँलाई धन्यवाद। यदि यहाँहरू पोखरा एकपटक पनि भिजिट गर्नुभएको छैन भने, घुम्न आउनु भएको छैन भने पक्कै पनि आदरणीय दर्शकवृन्दहरू पक्कै पनि पोखरा फेवाताल घुम्नको लागि एकपटक यहाँहरूलाई म हार्दिक निमन्त्रणा गर्दछु। मैले पोखराको दृश्यहरू भिडियोमा राखेँ र यहाँहरूले प्रत्यक्ष रूपमा पोखरा आउनुहुँदा फेवाताल घुम्न नछुटाउनुहोला। कुनै पनि पर्यटकले, आन्तरिक तथा बाह्य पर्यटकहरूले पोखरा आउँदाखेरि पर्यटकहरूको वासस्थान, पोखराको अवलोकन विशेषतः फेवातालको नै महत्त्व राख्दछ। यसरी फेवातालमा विशेष सुविधा सम्पन्न विभिन्न स्टार होटलहरूको पनि सुविधा भएको म जानकारी गराउन चाहन्छु। यसरी देश विदेशबाट आउनुहुने आन्तरिक तथा बाह्य पर्यटकहरू लेक साइड पोखरामा बास बस्न चाहिँ लालायित हुन्छन्, किनकि यहाँ सुविधा सम्पन्न होटेलहरू, रेस्टुरेन्टहरू पनि हामीले देख्नमा पाउँछौँ, ताकि यहाँको होटेल व्यवसाय, रेस्टुरेन्ट व्यवसाय पोखरा फेवातालको पर्यटकको आगमनबाट नै यसको चाहिँ स्थापना भएको हो भन्दा दुई मत नहोला। यसले आन्तरिक रोजगारको सिर्जना पक्कै गरिदिएको छ।
आदरणीय दर्शकवृन्द, अर्थतन्त्रको उजागर हुने हो भने पक्कै पनि पर्यटकको ओहिरो लाग्दछ। पर्यटकको ओहिरो लाग्यो भने पक्कै पनि पर्यटन उद्योग फस्टाउँछ। पर्यटन उद्योग फस्टायो भने पक्कै पनि आन्तरिक रोजगारको सिर्जना हुन्छ। यस फेवातालको अवलोकन तथा फेवातालको महत्त्वले गर्दाखेरि यहाँको विभिन्न ट्राभल एजेन्सी हैन, पर्यटन व्यवसायीहरू पक्कै यहाँ यो पेसाप्रति लालायित भएर होटल व्यवसायी लगायत रेस्टुरेन्ट व्यवसायी लगायत सबै यो पेसाप्रति लालायित हुनु भनेको के हो भन्दाखेरि पर्यटनहरूको ओहिरो लागेर नै उहाँहरू चाहिँ यसमा लालायित हुन्छन्। यदि आन्तरिक तथा बाह्य पर्यटकको यहाँ चाहिँ आगमन भएन भने पर्यटन उद्योग धरापमा पर्दछ। ताकि सुन्दर नगरी पोखरामा अवस्थित फेवातालको महत्त्व पनि जीर्ण हुन जान्छ। त्यसकारण पोखरा फेवातालको महत्त्वलाई र यसको अस्तित्वलाई, यसको अवलोकन योग्य, यसको सुन्दर पक्ष, यसको सुन्दरी पक्षलाई पक्कै पनि प्रोत्साहन गर्नको लागि, अगाडि बढाउनको लागि केही हदसम्म मद्दत पुगोस् भनेर मैले यो एउटा छोटो मिनी भ्लग यहाँहरूमाझ प्रस्तुत गरेको छु। यहाँहरूले भिडियो कस्तो देख्नु भएको छ, जस्तो देख्नु भएको छ त्यस्तै किसिमको कमेन्ट बक्समा आफ्नो राय, सल्लाह, सुझाव सहितको कमेन्ट राखिदिनु हुनको लागि पनि म हार्दिक हार्दिक अनुरोध गर्दछु। यसरी सुन्दर नगरी पोखरामा अवस्थित फेवातालको अवलोकन गर्न आन्तरिक तथा बाह्य पर्यटकहरू लालायित हुने ठाउँमा कतै हजुर नेपालमै बसेर पनि पोखरा घुम्न आउनु भएको छैन भने र पोखरा घुम्न आउने धोको मनमै साँचिरहनु भएको छ भने अवश्य छिटो गर्नुहोला, पोखरा घुम्न आउनुहोला र यहाँको अनुभव मनोरञ्जन लिनुहोला र पोखराको सौन्दर्य, पोखराको महत्त्वको पक्कै पनि अनुभूति लिनुहोला भनेर म यहाँहरूमा हार्दिक अनुरोध गर्दछु। आदरणीय दर्शकवृन्द, सुन्दर नगरी पोखराको अवलोकनपछि साहित्यकारहरूले विभिन्न साहित्यहरू सिर्जना गर्नुभएको छ अनि गीतकारहरूले विभिन्न गीतहरू बनाउनु भएको छ, कविहरूले विभिन्न कविताहरू पनि सिर्जना गर्नुभएको छ। पक्कै पनि यहाँहरू पनि कतै छुटाउनु भएको छ भने सुन्दर नगरी पोखरा घुम्न आउनुहुँदा फेवातालको दृश्यलाई अवलोकन गर्नुभई यहाँहरूले पनि विभिन्न सिर्जनाहरू सिर्जना गर्नुहुनको लागि म हार्दिक अनुरोध गर्दछु। पक्कै पनि आन्तरिक तथा बाह्य पर्यटकहरू देश विदेशमा छरिएर रहनुभएका दर्शकहरूले पक्कै पनि यो भिडियो हेरिरहनु भएको छ र यो भिडियो मार्फत यहाँहरूले पनि आफ्नो सिर्जना, आफ्नो मनमा लागेको अनुभूति र आफ्नो राय र आफ्नो सल्लाह सुझाव भिडियो मार्फत प्रस्तुत गरिदिनु हुनको लागि पनि हार्दिक अनुरोध गर्दछु। पक्कै पनि यहाँहरूले प्रत्यक्ष अप्रत्यक्ष रूपमा यो भिडियो हेरिरहनु भएको छ भने पक्कै पनि यहाँहरूको मनमा पक्कै पनि जिज्ञासा छ, यो कुन ठाउँको होला, यो कस्तो होला, यो ठाउँमा पुग्दा कस्तो अनुभूति होला भन्ने यहाँहरूको मनमा पक्कै पनि लाग्नेछ। र जुन जिज्ञासा, जुन यहाँहरूको मनमा पलाएको यो पोखरा अवलोकनप्रतिको लालायित पक्कै पनि मेटाउनको लागि एकपटक पोखरा आइदिनु भई यहाँले चाहिँ आफ्नो धोको पुरा गर्नुहुनको लागि पनि, यहाँहरूको जिज्ञासा पुरा गर्नुहुनको लागि पनि म हार्दिक हार्दिक अनुरोध गर्दछु। यसरी पोखरा फेवातालको भिडियो यहाँले स्किप नगरिकन हेरिदिनु भएकोमा यहाँलाई हार्दिक हार्दिक धन्यवाद दिँदै पुनः म पोखरा फेवाताल घुम्न आउनको लागि म हार्दिक हार्दिक अनुरोध गर्दै यहाँलाई धन्यवाद दिन्छु।